साथीहरू, दसैँ आउँदैछ, मटन नखानेहरूको लागि चाहिँ चिकन साँधेर यसरी खान दिनुभयो भने एकदमै मिठो हुन्छ। र मैले चाहिँ यो चिकन कस्कोबाट किनेको तयारी चिकनलाई चाहिँ श्रेडेड गरेर तयार गरेको हो। अनि एयर फ्रायरमा चाहिँ मैले हरियो खुर्सानी, अदुवा, लसुन र गोलभेडा राखेर अब यसलाई चाहिँ फ्राई गरेँ हैन। यस्तो भयो। अब यसलाई सेलाएपछि चाहिँ मैले यहाँ खलमा हरियो खुर्सानी, अदुवा, लसुनलाई राखेर पहिला कुटेँ, अनि त्यस पछाडि चाहिँ गोलभेडा राखिदिने। अब यसलाई चाहिँ प्यानमा पनि बनाउन सक्नुहुन्छ, पोल्न सक्नुहुन्छ, आगो हुनेले आगोमा पनि पोल्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ खलमा यसरी पिसिसकेपछि चाहिँ यो चिकनमा राखिदिने। त्यस पछाडि नुन राख्ने स्वादअनुसार, मसिनो गरेर काटेको प्याज, धनियाँ पत्ता, हरियो प्याज अनि लसुन पत्ता पनि राखिदिएँ मैले। जिरा भुटेको जिरा राख्ने अनि यसलाई चाहिँ मोल्ने। सबैतिर मजाले लाग्नुपर्छ नुन मसला चाहिँ यो चिकनमा। यसलाई राम्रोसँग यसरी मोलिसकेपछि चाहिँ अब यसलाई झान्न मात्रै बाँकी रह्यो होइन। त्यस पछाडि तोरीको तेलमा मेथी राखेर चाहिँ बेसार र कश्मिरी चिल्ली राखेँ मैले, राखेर झानिदिने र मोल्ने। राम्रोसँग मोलेपछि यो तयार हुन्छ, एकदमै मिठो हुन्छ। दसैँमा इन्जोय गर्नुहोला।